नेपालीहरूको महान चाड विजयादशमी, दीपावली तथा छठ पर्वको उपलक्ष्यमा तपाईको उत्तरोत्तर प्रगतिको कामना गर्दछु। साथै देवी दुर्गा भवानी, लक्ष्मी माता र छैठी मैयाको कृपाले तपाई सदैव हाँस्दै अनि मुस्कुराउँदै प्रगतिका पथमा अनवरत हिँडिरहन सक्नुहोस्। मेरो यही तपाईलाई धेरै धेरै शुभेच्छा र शुभकामना छ।
मित्रहरू, मेरो च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकनलाई दबाउनुहोला ताकि मेरो पहिलो भिडियोको नोटिफिकेसन तपाई कहाँ पुग्न सकोस् र भिडियोलाई लाइक र सेयर गर्न नभुल्नुहोला।
तपाईले युट्युब च्यानल त बनाउनु भयो, तर च्यानलको लोगो बनाउन नजानेर हैरान हुनुहुन्छ। अब हैरान हुने जरुरत छैन। हामी तपाईलाई लोगो बनाउने सही र सरल उपाय सिकाउनेछौँ। आउनुहोस्, भिडियो सुरु गरौँ।
सबभन्दा पहिला प्ले स्टोरमा जानुहोस्, टाइप गर्नुहोस् पिक्सार्ट। त्यसपछि इन्स्टल, पिक्सार्ट खुलेपछि इन्स्टलमा क्लिक गर्नुहोस्। त्यसपछि एक्सेप्टमा क्लिक गर्नुहोस्। तपाईँ देख्न सक्नुहुन्छ पिक्सार्ट मेरो मोबाइलमा डाउनलोड भइसकेको छ। अब यसपछि इन्स्टलिङको प्रोसेस हुँदैछ। यसले थोरै टाइम लिन्छ, त्यति बेलासम्म तपाईले चाहिँ प्रतीक्षा गर्नुपर्ने हुन्छ। सक्नुहुन्छ मेरो मोबाइलमा पिक्सार्ट इन्स्टल भइसकेको छ। इन्स्टल भइसकेपछि यसै ओपन देखिन्छ, ओपनमा क्लिक गर्नुहोस्। त्यसपछि पिक्सार्ट भनेर यस्तो एउटा इन्टरफेस खुल्छ। त्यसपछि तल प्लसमा क्लिक गर्नुहोस्। एडिट ड्र क्यामेरा भन्ने आउँछ, ड्रमा क्लिक गर्नुहोस् र स्टार्टिङमा क्लिक गर्नुहोस्। र यति गरिसकेपछि तपाईको यहाँ लास्टमा 720 इन्टु 1280 कस्टम देख्नुहुन्छ। यहाँ तपाईले यसलाई क्लिक गरेर रेजुलेसन आफूले हाल्न सक्नुहुन्छ। 1920 इन्टु 1280 राखे। यसलाई मैले माथि राइट साइडको एरोमा क्लिक गरेँ। यति गरिसकेपछि यस्तो इन्टरफेस खुल्छ। तपाईले सबभन्दा पहिला त्यसपछि दाहिनेपट्टि एरोलाई क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि तल सेभ एन्ड सेयर र एडिट इमेज भन्ने आउँछ, एडिट इमेजमा क्लिक गर्नुहोस्। त्यसपछि तल तपाईले टेक्स्ट देख्नुहुन्छ, टी देख्नुहुन्छ, त्योभन्दा मुनि टेक्स्ट लेखेको छ, त्यो टेक्स्टलाई क्लिक गर्नुहोस्। जस्तै मैले 3R take भन्ने च्यानलको लोगो बनाउन लागेको छु, त्यसैले मैले सबभन्दा पहिला आरलाई टाइप गरेँ। त्यसपछि यो ठिकको चिन्हमा राइट साइनमा क्लिक गरेँ। त्यसपछि तपाईले एउटा बक्स देख्नुहुन्छ। अब यो अक्षर त्यहाँ छ तर सेतो ब्याकग्राउन्ड छ र सेतै कलरको अक्षर भएको भएले देखिएको छैन। यहाँ ब्याक कलरमा जानुहोस् र आफूलाई मन लागेको कलरहरू यसरी चाहिँ चेन्ज गर्दै कुन तपाईलाई मन लाग्छ त्यही अनुसार सिलेक्ट गर्न सक्नुहुन्छ। यो कलरमा भयो। दोस्रोमा छ त्यसैमा ग्रेडियन्ट भन्ने छ। यसमा दुईटा कलरको मिश्रणबाट बनेको हुन्छ। जस्तै यसरी चेन्ज गर्न पनि सक्नुहुन्छ कुन कलरलाई बढाउने भनेर। यसमा चाहिँ लेफ्ट र राइटमा दुईवटा कलरहरू हुन्छन्, यी दुईवटै कलरलाई त्यहीँ क्लिक गरेर पनि चेन्ज गर्न सकिन्छ। जस्तै मैले यहाँ रातो राखेँ, त्यसपछि गएर फेरि यो राइट साइनमा क्लिक गरेँ, रातो राखेँ, राइट साइनमा क्लिक गरेँ। अब यहाँ म हरियोलाई पनि चेन्ज गर्न चाहन्छु, हरियो राखेँ र यस्तो हुन्छ। र यसलाई तपाईँ कसरी कस्तो खालको गर्नुहुन्छ, यहाँ एउटा चाहिँ स्क्रल गर्ने एउटा लाइन छ, यसलाई चाहिँ स्क्रल गरेर दायाँ र बायाँ सारेपछि यसको डिजाइन चेन्ज हुन्छ। मलाई यो मन परेको छ। र अक्षरको साइज मिलाएर यो बिचमा राख्नुहोस्, भरे क्रप गर्ने बेलामा सजिलो हुन्छ तपाईलाई। र मैले यहाँ राखेँ र माथि दाहिनेतिर रहेको टपमा रहेको दाहिनेतिर रहेको राइट साइडमा क्लिक गरेँ।
त्यसपछिबाट अर्को अक्षर 3R take भनेको थिएँ मैले। त्यसपछि फेरि टेक्स्टमा क्लिक गर्नुहोस्, त्यसपछि 3 टाइप गर्नुहोस् र राइट साइडमा क्लिक गर्नुहोस्। यति गरिसकेपछि फेरि अक्षर सेतै अक्षरमा टाइप भएको छ। यसलाई म सबभन्दा पहिला कलर चेन्ज गर्छु। यस्तो चेन्ज गरेँ, ग्रेडियन्टमा राख्न पनि सकिन्छ, यसरी ग्रेडियन्टमा राख्न पनि सकिन्छ, यस्तो रूपको राख्न पनि सकिन्छ। दुईटा कलरलाई सम्मिश्रण गरेर राख्ने हो। मलाई यो मन परेको छ। त्यसपछि तपाईँले टेक्स्चरमा पनि राख्न सक्नुहुन्छ। टेक्स्चरमा क्लिक गरेपछि यदि अनलाइन तपाईँको मोबाइलमा इन्टरनेट छ भने यो टेक्स्चरमा विभिन्न किसिमका कलरहरू आउँछ। त्यो बनी बनाऊ प्रिसेट भएर आउने चिज हो, त्यो आउँछ। यदि तपाईँको मोबाइल इन्टरनेट कनेक्सन छैन भने ग्रेडियन्ट र कलरमध्ये कुनैलाई चुज गर्न सक्नुहुन्छ। यदि तपाईँ कलर चेन्ज गर्न कलरमा क्लिक गर्नुहोस् र तपाईँले आफूले चाहे जस्तो कलरलाई चाहिँ यसरी सिलेक्ट गर्न सक्नुहुन्छ। कलरमा र ग्रेडियन्टमा दुईवटा कलरको मिश्रणबाट बनाउन सकिन्छ। यदि तपाईँ स्टाइलिस अक्षर चाहनुहुन्छ भने ग्रेडियन्ट गर्दा राम्रो हुन्छ। मलाई यो मन परेको छ, त्यही भएर मैले यो राखेँ। तपाईँले पनि यसरी सिलेक्ट गर्न सक्नुहुन्छ। यति गरिसकेपछि यदि तपाईँलाई अब यो अक्षरको ब्यालेन्स ठिक लाग्छ भने टपमा रहेको राइट साइडमा क्लिक गर्नुहोस्। त्यसपछि अब यसलाई अझै डिजाइन निकाल्नको लागि तलको मेनुहरूलाई स्क्रल गर्दै जानुहोस् र एउटा पेनको साइन देख्नुहुन्छ जसमा ड्र लेखिएको छ, ड्रमा क्लिक गर्नुहोस्। यसमा क्लिक गर्ने बित्तिकै दाहिनेपट्टि एउटा बक्सको आकार खुल्छ, त्यो बक्समा क्लिक गर्नुहोस् र म त्यो अक्षरलाई बिचबाट काट्न चाहेँ, त्यही भएर मेरो कलरफुल भएको भएर ब्याकग्राउन्ड पनि सेतो छ, व्हाइट छ र बाँकी अक्षर चाहिँ कलरमा भएको भएर मैले व्हाइटले काट्न चाहेँ, व्हाइटलाई सिलेक्ट गरेँ र ओके गरेँ। यति गरिसकेपछि तपाईँले यहाँ एउटा सर्कल छ र त्यसमा अर्को वर्गाकार चिन्ह दुईटा मिक्स भएको छ, त्यसमा क्लिक गर्नुहोस्। यति गरिसकेपछि तपाईँ यहाँ धेरै सेपहरू देख्नुहुन्छ, त्यो मध्ये वर्गाकार सेपलाई चाहिँ क्लिक गर्नुहोस् र तल यहाँ स्ट्रोक देख्नुहुन्छ, स्ट्रोकमा भएको सिलेक्टलाई फिलमा लगेर सिलेक्ट गर्नुहोस् र ओके गरिदिनुहोस्। त्यसपछि सिम्पली मैले यहाँ ड्र गरेँ। अब यसलाई तपाईँले यो राइटमा एउटा रोटेसनको चिन्ह छ, यसलाई आफ्नो इच्छा मुताबिक कस्तो आकारमा चाहिँ कति डिग्रीमा चाहिँ रोटेसन गर्न रोटेट गराउन चाहनुहुन्छ त्यो तपाईँले आफ्नो इच्छा मुताबिक गर्न सक्नुहुन्छ र यसको साइज कत्रो दिन तपाईँलाई मन लाग्छ त्यही अनुसारले दिन सक्नुहुन्छ। र यसरी ठिक लागिसकेपछि तपाईँले टपमा रहेको राइट साइडमा क्लिक गर्नुहोस्। देख्नुहुन्छ तपाईँ यो 3R मा अलिकति डिजाइन आएर अझै धेरै राम्रो हुँदैछ। अब योभन्दा पनि तल म 3R त भयो, अब टेक लेख्नुपर्ने हुन्छ। टेक म यसै गरी सादा ब्याकग्राउन्डमा लेख्दिनँ, म त्यहाँ एउटा अर्को कलरको ड्र गर्न चाहन्छु, कलर ड्र गर्न चाहन्छु। त्यसका लागि ड्रमा क्लिक गर्ने, राइट साइडमा रहेको बक्समा क्लिक गर्ने र यसमा कुनै कलरलाई जुन कलरको तपाईँ ड्र गर्न चाहनुहुन्छ त्यसलाई चाहिँ क्लिक गर्नुहोस्। यसरी त्यसपछि तपाईँले कलर सिलेक्ट गरिसकेपछि राइट साइडमा रहेको अपरको राइट साइडमा रहेको राइट साइडमा क्लिक गर्नुहोस्। त्यसपछि वर्गाकार र उसमा आयताकार, गोलाकार र आयताकार चिन्हमा क्लिक गर्नुहोस् र फिलमा क्लिक गर्नुहोस् र ओके गर्नुहोस्। त्यसपछि सिम्पली स्क्रिनमा ड्र गरिदिनुहोस्। तपाईँले देख्न सक्नुहुन्छ एउटा ड्र भइसकेको छ। यसलाई उचित ठाउँमा राखिसकेपछि राइट साइडमा रहेको राइट साइनलाई क्लिक गर्नुहोस्। त्यस पछाडिबाट अब यसमा म टेक लेख्न चाहन्छु। तपाईँले पनि के नाम दिनुहुन्छ आफ्नो लोगोलाई, आफ्नो च्यानलको लोगोमा, त्यही अनुसारले तपाईँले नाम भर्नुपर्ने हुन्छ। यसको लागि तपाईँले फेरि टेक्स्टमा जानुपर्ने हुन्छ। टेक्स्टलाई क्लिक गर्नुहोस् र TECH take भएको भएर मैले टेक टाइप गरेँ र राइट साइडमा रहेको राइट साइडमा क्लिक गरेँ। तपाईँले नि यसै गरी क्लिक गर्नुपर्ने हुन्छ। तपाईँले देख्न सक्नुहुन्छ मेरो सेतो अक्षरमा चाहिँ टाइप भइसकेको छ। म यसलाई चाहिँ पुनः रिसाइज गर्दैछु आवश्यकता अनुसार र आफ्नो लोगोको साइज अनुसार यसलाई रिसाइज गर्न सकिन्छ। मैले यहाँ यसरी 3R take भनेर राखेँ। अब तपाईँले यसलाई गर्नु हुँदाखेरि यो आफ्नो अनुसार ल्याङ्ग्वेज पनि चेन्ज गर्न सक्नुहुन्छ, फन्ट चेन्ज गर्न सक्नुहुन्छ। कुन फन्ट तपाईँलाई राम्रो लाग्छ यी फन्टहरूबाट यसरी चेन्ज गर्न सक्नुहुन्छ। राइटतिर लाँदै गर्नुहोस्, अन्य धेरै फन्टहरू आउँदै गर्छन्। यसरी तपाईँले आफूलाई मन परेको फन्टलाई चाहिँ क्लिक गरेर सोही फन्टको चाहिँ अक्षर के लेख्न चाहनुहुन्छ त्यसलाई चेन्ज गर्नुहुन्छ। मैले यो फर्स्ट फन्ट नै क्लिक गरेँ। त्यसपछि मलाई यसरी ठिक लागिसकेपछि माथिको राइट साइडमा रहेको राइट साइडमा क्लिक गर्नुहोस्। यति भएपछि अझै म यसलाई डिजाइन दिन चाहन्छु र तपाईँले पनि डिजाइन दिनुपर्ने हुन्छ। यसका लागि फेरि ड्रमा क्लिक गर्नुहोस्। ड्रमा क्लिक गरिसकेपछि ड्रको बायाँपट्टि फेरि बक्स खुल्छ। बक्समा क्लिक गर्नुहोस् र व्हाइट ब्याकग्राउन्डलाई सिलेक्ट गर्नुहोस् र ओके गर्नुहोस्। यति गरिसकेपछि फेरि गोलाकार र वर्गाकार रेखा भएको चित्र भएको यो साइनमा क्लिक गर्नुहोस् र फेरि फिलमा ल्याएर स्ट्रोकमा भएको टिक मार्कलाई फिलमा ल्याएर ओके गरिदिनुहोस् र सिम्पली औँलाले स्क्रिनमा ड्र गरिदिनुहोस्। यसलाई रोटेट साइनको मद्दतबाट तपाईँ कति चाहनुहुन्छ गर्नुहोस्। यति भएपछि एक साइडतिर त काटियो, अब अर्को साइड काटिएको छैन। यसको लागि फेरि ड्रमा जानुहोस्। फेरि ड्रभन्दा बायाँको वर्गाकारमा क्लिक गर्नुहोस् र व्हाइटमा क्लिक गर्नुहोस् र ओके गर्नुहोस्। फेरि गोलाकार र वर्गाकार रेखामा तल क्लिक गर्नुहोस् र स्ट्रोकमा भएको टिक मार्कलाई फिलमा टिक लगाई ओके गरिदिनुहोस् र सिम्पली औँलाले ड्र्याग गर्नुहोस्। यसलाई यो रोटेसन यसरी तपाईँको पोजिसन मिलिसकेपछि यसमा ओके गरिदिनुहोस्। यति भएपछि तपाईँको लगभग लगभग 90% लोगो तयार भइसकेको छ। अब र टुल्स भन्ने देख्नुहुन्छ। टुल्समा क्लिक गर्न साथ तपाईँले यहाँ धेरै चिजहरू देख्नुहुन्छ। यहाँ सेप क्रप भनेर आउँछ, त्यहाँ क्लिक गर्नुहोस्। त्यहाँ क्लिक गर्ने बित्तिकै तपाईँले यहाँ विभिन्न सेपमा देख्नुहुन्छ। जस्तो सेपलाई तपाईँले चाहिँ यहाँ क्लिक गरेका सेपहरू त्यहाँ गर्न सकिन्छ, लोगोमा चाहिँ एप्लाई गरेर काट्न सकिन्छ। मैले चाहिँ यहाँ तपाईँ वर्गाकार गर्न चाहनुहुन्छ भने वर्गाकार गर्नुहोस्, त्रिभुजाकारमा गर्न चाहनुहुन्छ भने त्रिभुजाकारमा गर्नुहोस्। मैले चाहिँ सर्कलमा गर्न चाहेँ, यो मलाई ठिक पनि लागेको छ र मैले यति ठिक भयो। यो गरिसकेपछि त्यसपछि सेप क्रपमा राइटमा रहेको तीरको निशानामा क्लिक गर्नुहोस् लगाइसकेपछि र तपाईँले यसको अब बोर्डर दिनुपर्ने हुन्छ। बोर्डरको साइज तपाईँले यहाँ रहेको साइजको उसमा कति नम्बरमा राख्नुहुन्छ यो अनुसारले स्क्रल गरेर सानो ठुलो र यसका कलरहरू पनि यहीँबाट चेन्ज गर्न सक्नुहुन्छ। कस्तो खालको कलर दिन चाहनुहुन्छ त्यही अनुसारको कलरहरू तपाईँले चेन्ज गर्न सक्नुहुन्छ र यसको बोर्डरको मोटाइ कति राख्ने हो त्यही अनुसारले चेन्ज गर्न सक्नुहुन्छ। तपाईँलाई ठिक लागिसकेपछि सेभमा क्लिक गर्नुहोस् र दाहिने साइडमा माथिको दाहिने साइडमा रहेको क्लिक गर्नुहोस्। त्यसपछि तपाईँ कहाँ सेयर गर्न चाहनुहुन्छ, ग्यालरी, फेसबुक, मोर छ, अन्य अन्य छ। मैले ग्यालरीमा गर्न चाहेँ र माथि ग्यालरी सिलेक्ट भइसकेपछि माथि डनमा क्लिक गरिदिनुहोस्। यति गरिसकेपछि तपाईँको लोगो तयार भएर ग्यालरीमा सेभ भइसकेको छ। म तपाईलाई यहाँ देखाउन चाहन्छु।
आशा गर्छु आजको यो भिडियो तपाईँको लागि सहयोगी भयो भनेर। खुसी रहनुहोस्, मुस्कुराउँदै रहनुहोस् अनि हेर्दै गर्नुहोस् तपाईँको आफ्नै च्यानल थर्ड आई। धन्यवाद। जय नेपाल।